सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा अभिवादन र जयमसीह। र आजको टपिक छ हामीलाई बच्चा र जवानलाई निर्माण गर्ने चार टपिक्सहरू। तपाईँले लुका 4:52 बाइबल अनुसार हेर्नेछौँ। अनि यो चाहिँ यति धेरै महत्त्वपूर्ण छ। हामी पनि बच्चाबाट जन्मेर होइन अहिले जवान भएर बुढेसकाल लाग्दैछ। अनि यो प्रोसेसमा पनि हामी तालिम पाएर परमेश्वरको राज्यको प्रोटोकलमा जिउँदैछ कि छैन, यो चाहिँ धेरै महत्त्वपूर्ण छ। हामी जवान भयो, छोराछोरी जन्मियो, बुढो भयो भन्ने कुराले परमेश्वरको राज्यमा प्रवेश हुँदैन। स्टार्टिङदेखि नै, बाल्यकालदेखि नै परमेश्वरको भय मान्छ कि मान्दैन, त्यो अनुसार हाम्रो जीवन निर्माण भएको छ कि छैन, त्यो कुराले परमेश्वरको राज्यको कुरा चाहिँ हाम्रो जीवनमा आउँछ। हामी लाग्छ क्रिस्चियन भएपछि सबै कुरा असल हुँदै जान्छ होइन, सबै कुरा राम्रो हुँदै जान्छ जस्तो लाग्छ। तर कसैको अधीनतामा रहेर हामी आफैलाई आफूले निर्माण गर्नमा हामीले छोडिदिनुपर्छ। आज म आफ्नै मेन्टरको जीवन उहाँको उपस्थितिमा म आफैले समर्पण नगरेको भए म यो स्थानसम्म आउने थिएन। म तपाईँहरूको बिचमा एउटा पास्टरको रूपमा सेवा गरेको छ भने चाहिँ म आफ्नो लाइफ चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा चेलापनमा जन्मिँदैछ र आफैले आफूलाई लिडरमा निर्माण गर्दैछ। अनि यो चाहिँ सजिलो हुँदैन, यो चाहिँ हामीलाई प्र्याक्टिकल गर्दै लानुपर्ने हुन्छ। आमेन। अनि आज चाहिँ बच्चा र जवानलाई निर्माण गर्ने चार टपिक्सहरू, चार कुराहरू चाहिँ बाइबल अनुसार हेर्नेछौँ। लुका 2:42, सरी 52मा हामी हेर्नेछौँ। तपाईँले यहाँ पाउनुहुन्छ छोराछोरीले कसरी हुर्काउने। सेम हामीले येशू ख्रीष्ट जस्तो हामीले त्यो प्रोसेसमा हामीले निर्माण हुनुपर्छ। येशू ख्रीष्ट पनि मानिसको स्वरूप लिएर आउनुभयो। 100% परमेश्वरको स्वरूपमा उहाँ बनिनु भएको थियो र त्यसपछि उहाँ 100% मानिसको स्वरूपमा यो संसारमा प्रकट हुनुभएको थियो। अनि लुका तपाईँले 2:52 हेऱ्यो भने अनि येशू बुद्धिमा र गतमा र परमेश्वर र मानिसको निगाहमा बढ्दै जानुभयो। आमेन। आज संसारमा मण्डली के छ, चर्चको निगाहमा मात्र हुँदैन कि परमेश्वरको निगाह मात्र हुँदैन। परमेश्वरबाट आएको बुद्धिमा बढ्नु पर्यो। गत भनेको काम, मेहनत, इमान्दारी, आज्ञाकारी, समर्पण यति महत्त्वपूर्ण छ। यो कुरा छैन भने जिन्दगी चाहिँ लथालिङ्गै हुन्छ र परमेश्वरको निगाहमा पनि हामी बढ्नुपर्छ र मानिसको निगाहमा पनि बढ्नुपर्छ। तपाईँले आत्मिक मेन्टर दिनुको अर्थ किनभने मानिसको निगाहमा पनि तपाईँ बढोस् भन्ने परमेश्वरको उद्देश्य हो। आमेन। येशू ख्रीष्ट यो सिस्टममा उहाँ बसाउनु भयो भने आजको मण्डली र पास्टर कहाँ छ? आफै प्रचलित, आफै चाहिँ परिचालन भएको छ संस्थाबाट अनि पैसाबाट हो भने चाहिँ त्यसले परमेश्वरको राज्यको प्रोटोकलमा ऊ सेवकाई गरेको हुँदैन। परमेश्वरको इच्छा चाहिँ के हो भने चाहिँ परमेश्वरको बुद्धिमा, स्वर्गको बुद्धिमा निर्माण भएको चाहनुहुन्छ। अनि गतमा मेहनत, परिश्रम, आज्ञाकारी, समर्पण, आज्ञाकारी र इमान्दारीले चाहिँ परमेश्वरको उद्देश्य के हो भन्ने कुराले चाहिँ गहिराइमा रिसर्च गर्न थाल्छ र परमेश्वरको निगाह र मानिसको निगाहमा बढ्ने कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण छ है। यो कुरा गर्न मान्छेलाई सजिलो नहोला, तर यो कुराले हामीलाई प्र्याक्टिकल गर्दै जानुपर्छ। आमेन। यदि तपाईँको आफ्नो बच्चा र जवान छोराछोरीलाई बलियो र बुद्धिमान बनाउन चाहनुहुन्छ भने ख्रीष्ट येशूको बाल्यकाल अवस्थामा कसरी उहाँ जिउँदै जानुभयो त्यो कुरालाई हामी प्र्याक्टिकल आफ्नो छोराछोरी र आफ्नो लाइफमा त्यो कुरा स्टार्टिङ गर्नुपर्ने हुन्छ। आमेन। तपाईँलाई लाग्छ मेरो छोराछोरीको भविष्य राम्रो स्कुलमा पढेपछि राम्रै हुन्छ होला जस्तो लाग्छ, स्कुलको ज्ञानले मात्र ऊ संसारमा सक्सेसफुल हुन्छ होला भन्छ, तर त्यो कुराले घमण्ड मात्र ल्याउँछ। संसारको ज्ञान पनि चाहिन्छ र फर्स्ट नम्बरमा परमेश्वरको ज्ञान र स्वर्गीय बुद्धिमा मानिस निर्माण हुँदै जानुपर्ने हुन्छ। आमेन। वर्षौँदेखि अँध्यारो कोठामा कालो बिरालो खोज्दै गरेको अन्धो मानिस जस्तै हामी बन्छौँ र बाइबलले भने चाहिँ आफ्नै समझशक्तिमा बुद्धिमान नबन भन्छ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान, दुष्कर्मलाई त्याग। आमेन।
हितोपदेश 3:7 भन्दछ, हामी आफ्नै नजरमा बुद्धिमान बन्नु हुँदैन। यदि आफ्नै नजरमा हामी बुद्धिमान बन्दैछ भने चाहिँ हामी गलत बाटोमा जाँदैछ। आज मण्डली यसरी निर्माण हुनुपर्छ। तपाईँलाई लाग्छ मेरो आत्मिक मेन्टरको उमेर भन्दा पनि उसको आत्मिक छोरा चाहिँ 70 वर्ष 80 वर्षको छ कि बुढो बुढोले पनि उहाँको अधीनमा बस्छ, आशिष थाप्छ, उहाँको सल्लाहमा हिँड्छ, उहाँसँगको एउटा व्यक्तिगत पर्सनल सम्बन्ध छ। त्यसरी नै तपाईँको सम्बन्ध चाहिँ परमेश्वरसँग यसरी निर्माण गर्दै जाने र आत्मिक मेन्टरसँग र तपाईँको जीवनमा सल्लाह सुझाव दिने र आशिष बोलिदिने र प्रार्थना गर्ने व्यक्तिसँग तपाईँको नजिक सम्बन्ध तपाईँले निर्माण गर्न खाँचो छ। धेरै मण्डलीमा अहिले पास्टर छ, विश्वासी छ र विश्वासी चर्चबाट फर्केपछि आफ्नै संसारमा आफ्नै तरिकामा जिउन थाल्नु भएको छ। त्यही कारणले गर्दा दामी गीत गाए तापनि चुरोट खान थाल्नुभयो। किन? हिजो उसले छोडेको थियो। हिजो उसले छोडेको कारणले गर्दा प्रभुको प्रेमको नजिक ऊ जाँदै थियो, हिँड्दै थियो। तर अहिले संसारको प्रभाव, परमेश्वरको प्रेमको गहिरीमा ऊ आफै व्यक्तिगत सम्बन्ध निर्माण नगरेको कारणले गर्दा मानिसको भर पर्यो, पास्टरको भर पर्यो, विश्वासीको भर पर्यो, धेरै राम्रो बिल्डिङको भर पर्यो, ड्रम सेट छ र साउन्ड सिस्टम छ भनेर चर्च गयो भने त्यो सम्बन्ध चाहिँ त्यहीँ सकिन्छ। र वास्तवमा हामी यो सबै कुराहरूलाई चाहिँ साइडमा राखेर हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग राख्नुपर्छ। हाम्रो सम्बन्ध चाहिँ यो साउन्ड सिस्टमबाट चाहिँ जोड्नु हुँदैन। हाम्रो सम्बन्ध चाहिँ पास्टरद्वारा जोड्नु हुँदैन। हाम्रो सम्बन्ध चाहिँ विश्वासीद्वारा जोड्नु हुँदैन। हाम्रो सम्बन्ध चाहिँ असल यत्रो ठुलो बिल्डिङ छ त्योद्वारा जोड्नु हुँदैन। हाम्रो सम्बन्ध चाहिँ चर्च आउनुको उद्देश्य चाहिँ म परमेश्वरसँग व्यक्तिगत सम्बन्ध बनाउन चाहन्छु। आज यो प्रोसेसमा तपाईँ आउनुपर्छ अनि परमेश्वरले तपाईँको जीवनमा नयाँ तरिकाले तपाईँलाई आशिष र एक महिमाबाट अर्को महिमामा ट्रान्सफर गर्दै जानुहुन्छ। आमेन। अनि बुद्धिमा हामी बढ्नको लागि चाहिँ परमेश्वरको शक्तिशाली अभिषेक सँगसँगै उहाँको निगाह पनि हामीले चाहिन्छ है। तपाईँलाई लाग्छ मेरो छोराछोरीको भविष्य म स्कुल र विद्यालयमा पढाएपछि मेरो छोराछोरीको भविष्य राम्रो हुँदै आउँछ होइन, अनि धनी घरमा जन्म्यो भने छोराछोरी राम्रो हुन्छ अरे भन्ने कुराहरू पनि हामी सुन्छ होइन। अनि धनी देशमा पठायो भने चाहिँ मेरो छोराछोरीको भविष्य राम्रो हुन्छ भनेर तपाईँले सोच्नुहुन्छ। तर यो संसारको सबै कुराहरू, यो संसारको राज्यहरू एक दिन अन्त भएर जान्छ, नष्ट भएर जान्छ। तर अनन्त अनन्तसम्म रहने एउटै मात्र राज्य हो, त्यो ख्रीष्ट येशूको राज्य हो। आमेन। येशू ख्रीष्टले धर्म बनाउन आएको होइन, उहाँले राज्य र स्वर्गीय राज्यको धार्मिकता तपाईँ र मेरो जीवनमा निर्माण हुन उहाँले चाहिँ यो उद्देश्यको साथ उहाँ यो संसारमा आउनुभएको थियो। आमेन। अब हामी एक नम्बरमा हेऱ्यौँ भने चाहिँ बुद्धि। बुद्धि पनि हामीले चार प्रकारको बुद्धि हुन्छ। सांसारिक बुद्धिलाई के भन्छ? म दुबई गयो भने पैसा धेरै कमाउँछ, मेरो भविष्य छ त्यहाँ। अमेरिका गयो भने मेरो भविष्य छ त्यहाँ। अस्ट्रेलिया गयो भने मेरो भविष्य छ त्यहाँ। काठमाडौँ पढ्यो भने मेरो भविष्य छ त्यहाँ। हामी यसरी सोच्छौँ सांसारिक बुद्धिले चाहिँ। मैले यस्तो नाम राख्यो भने मेरो भविष्य छ। तर तपाईँको भविष्यको छत्र छाया चाहिँ परमेश्वर बन्नु पर्यो। तपाईँको हरेक काममा परमेश्वरलाई पहिलो स्थान दिने तपाईँको लाइफ हुनुपर्छ। तब मात्र त्यो कुराहरूमा सफल हुँदै जानुहुन्छ। आमेन। अनि दुई नम्बरमा चाहिँ यस्तो छ, भौतिक बुद्धिले के गर्छ? पुरै रात हिसाब गर्छ के, यति कमायो भने यति आउँछ होइन, यति पैसा जम्मा गरेर यति हुन्छ, त्यो पैसाकै कुरामा हामी लागिरहन्छ। यो गऱ्यो भने यस्तो हुन्छ, एक घन्टामा कति हजार हामीलाई चाहिँ सपनाहरू बनाएको हुन्छ, कति कुरा हामीलाई चाहिँ केलाएको हुन्छ, यो गर्ने त्यो गर्ने यो गर्ने, तर एउटा पनि कुरा हुँदैन। किनभने हाम्रो आफ्नै समझ शक्तिले, आफ्नै विचारले, आफ्नै शक्तिले, आफ्नो बलले हामी गर्न थाल्यो भने चाहिँ हामी असफल हुन्छ। हामीले गरेको त्यो हिसाबहरू, हामीले गरेको त्यो सोचहरू, विचारहरू चाहिँ त्यो भौतिक बुद्धि हो। त्यो कुरा चाहिँ हाम्रो जीवनमा सक्सेसफुल ल्याउन सकिँदैन। र 3 नम्बरको बुद्धि चाहिँ के हो भने चाहिँ शैतानी बुद्धि। शैतानी बुद्धिले चाहिँ नराम्रो खाने, नराम्रो काम गर्ने, मान्छेले कुट्ने है, व्यभिचार गर्ने, व्यभिचार बोल्ने, नराम्रो सोच्ने, ती कुराहरूमा लागिरहने है। आत्मा दिन प्रतिदिन आत्मा मरिरहेको हुन्छ है। त्यही कारणले गर्दा यो कुराहरू हामीलाई निहालिएर होइन, रिसर्च गरेर कस्तो जीवन चाहिँ जिउने। अनि 4 नम्बरमा चाहिँ माथिको बुद्धि। यो तिनवटा बुद्धि चाहिँ संसारको परमेश्वरको राज्यमा काम लाग्दैन यो बुद्धिले।
एउटा चाहिँ संसारिक बुद्धि, एउटा भौतिक बुद्धि, एउटा चाहिँ शैतानिक बुद्धि, शैतानिक ज्ञान। यो तिनवटा कुराले चाहिँ हामीलाई विनाशमा पुर्याउँछ। तर हामीले स्वर्गीय बुद्धिबाट हामी संसारमा परिचालन हुनुपर्छ, निर्माण हुँदै जानुपर्छ, जिउनुपर्छ, कार्य गर्नुपर्छ, हिँडडुल गर्नुपर्छ। तब मात्र परमेश्वरले हामीलाई ब्लेसिङ दिँदै जानुहुन्छ। उहाँको उपस्थिति हाम्रो अघि अघि गएन भने हामीले गरेको काम अधुरो हुन्छ, हामीले गरेको यात्रा अधुरो हुन्छ, हामीले गरेको सबै चाहिँ प्लानिङहरू व्यर्थमा जान्छ। तपाईँले पाउनुहुन्छ याकुबको 3:15 र 16 भन्छ, यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन है। यो संसारिक ज्ञान होइन, संसारिक बुद्धि, भौतिक बुद्धि, शैतानिक बुद्धि, यो संसारमा गर्ने अभिलाषहरू सबै स्वर्गबाट आएको होइन। यो चाहिँ शैतानबाट निर्माण भएको कुरा हो, शैतानबाट परिचालन गरेको कुरा हो। शैतानले कसरी चाहिँ मान्छेलाई परमेश्वरको प्रेमबाट टाढा लाने, कसरी परमेश्वरबाट तिनीहरूलाई चाहिँ अलग गर्ने, उसको उद्देश्यको त्यो ज्ञान चाहिँ तीन प्रकारको छ: संसारिक बुद्धि, भौतिक बुद्धि र शैतानिक बुद्धि। यो कुराले चाहिँ नरकतिर लाने, परमेश्वरबाट टाढा लाने काम गर्दछ। तर यो त संसारिक र अनैतिक र शैतानिक हो, किनकि जहाँ डाँ र स्वार्थपूर्ण अभिलाष हुन्छ त्यहाँ विभिन्न भ्रष्टाचारहरू हुन्छ, आलोचना हुन्छ, गनगन हुन्छ, दोस्याउने कुरा हुन्छ। त्यो चाहिँ शैतानबाट आएको कुरा हो। संसारको कुराहरूले चाहिँ हामीले जहिले पनि दुःख दिन्छ। याकुब 3:17 भन्दछ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, आमेन। तब त्यो शान्तिप्रिय र कोमल र विचारशील र कृपापूर्ण र असल फललाई भरेको, पक्षपात रहित र कपट रहित हुन्छ। आमेन। परमेश्वरबाट आएको बुद्धि चाहिँ कस्तो हुन्छ? शान्तिप्रिय, कोमल हृदयका, विचारशील हुन्छ, कृपापूर्ण हुन्छ, असल फलले भरेको हुन्छ। आमेन। अनि यो कुरा हाम्रो जीवनमा हुनुपर्छ यदि परमेश्वरको बुद्धिमा हामी बढ्छौँ भने। तपाईँले पाउनुहुन्छ, तपाईँले लेखेर राख्नुहोला। यशायाह 31:1 पनि पाउनुहुन्छ है। अनि हितोपदेश 4:7 र 8 भन्छ, बुद्धि अति नै श्रेष्ठ हो, त्यसलाई बुद्धि प्राप्त गर र तसँग भएका सबै कुरालाई मूल्य चुकाउनु परे तापनि समझशक्ति प्राप्त गर, त्यसलाई कदर गर र त्यसलाई तँलाई उच्च पार्नेछ, त्यसलाई अँगाल र त्यसलाई तँलाई आदर दिनेछ। आमेन। परमेश्वरको ज्ञानले मात्र हामीले कदर गर्न सिकाउँछ, आदर गर्न सिकाउँछ। यो कुरा हाम्रो जीवनमा हामी सिक्छ र प्र्याक्टिकल गर्छ भने यो कुराले हामीले उच्चमा लानुहुन्छ, उच्च आदर, उच्च रेस्पेक्ट हामीले दिन थाल्छ। यदि हामी यो वचनलाई आदर गर्दैनौँ भने हाम्रो जीवनमा मान्छेबाट हामीले आदर पाउँदैन। यदि मान्छेबाट आदर पाउन चाहन्छ भने हामी वचन अनुसार जिउँदै जानुपर्ने हुन्छ। आमेन। हितोपदेश 4:9 भन्छ, त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरपेच प्रदान गर्नेछ। आमेन। शिरपेच, अनुग्रहको माला। अनुग्रह भनेको तपाईँको जीवनमा परमेश्वरको वास्ता, माया, कृपा र प्रोटेक्ट दिने काम गरिरहनु हुनेछ भनेर भन्नुभएको छ। हितोपदेश 4:11 भन्दछ, म तँलाई बुद्धिको बाटो सिकाउनेछु र सोझो बाटोमा डोराउनेछु। आमेन। परमेश्वरले यो कुरा जब उहाँको बुद्धिलाई हामी एकदम गम्भीरतामा हामीलाई प्र्याक्टिकल रूपमा पालना गर्छ, त्यो कुराले हाम्रो जीवनमा चाहिँ हामीलाई धेरै गहिरोमा रिसर्च गरेर उहाँको बुद्धिमा हामी हिँड्छौँ भने उहाँले हामीले के गर्छ, बुद्धिको बाटोमा सिकाउनेछु र सोझो बाटोमा डोराउनेछु। र हितोपदेश 4:10 भन्दछ, सुन हे मेरा छोरा, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु एकदम लामो आयु हुनेछ। आमेन। लामो आयु राख्नेछ र हुनेछ भन्ने कुरा चाहिँ वचन अनुसार जिएर मात्र। धेरैजना चाहिँ अल्प आयुमा मर्नु कारण, एक्सिडेन्ट हुने कारण होइन, मान्छेहरू त्यो कारण किन हो भनेर हामीले रिसर्च गर्दाखेरि चाहिँ वचन अनुसार नजिएर रहेछ। वचन अनुसार जिउने व्यक्तिहरू चाहिँ डिफ्रेन्ट हुन्छ। आमेन। 2 नम्बरमा गतको शक्ति र शारीरिकको बुद्धि र विकास गर्नु। गत भनेको चाहिँ हामी समर्पण हुनु र आज्ञाकारी हुनु अनि परमेश्वरको वचनमा आधार गर्नु र उहाँको इच्छा अनुसार हाम्रो जीवन यापन गर्नु, त्यो कुरालाई चाहिँ गत भनिन्छ। इमान्दारी, मेहनत गर्ने, परमेश्वरले गरेको कुराहरूलाई चाहिँ हामीले प्रश्न नगरिकन आज्ञाकारी भएर पालन गर्ने र उहाँको अनुसरण गर्ने, उहाँको धार्मिकता अनुसार जीवनलाई एप्लाई गर्ने कुरालाई जनाउँछ। युवाहरूमा अहिले यो संसारको युवाहरूमा के छ भने सानो सानो उमेरदेखि नै पाइल्स रोग देखेको छ क्या। किनभने शारीरिकले पनि कसरी हामीले चाहिँ राम्रो जीवन जिउने, यदि शरीर नै स्वास्थ्य छैन भने तपाईँले आत्मिक जीवनमा कसरी तपाईँ समृद्धि पाउनुहुन्छ, कसरी धनी बन्न सक्नुहुन्छ? हामीलाई शारीरिक र मानसिक र आत्मिक तिनै क्षेत्रमा हाम्रो जीवनमा स्वास्थ्यता चाहिन्छ। हाम्रो बोली पनि स्वास्थ्य बोली भयो भने हामी संसारमा राज्य गर्न सकिन्छ, मान्छेले निर्माण गर्न सकिन्छ। यदि हाम्रो बोली राम्रो छैन भने चाहिँ हामी मानिसले निर्माण गर्न सकिँदैन। चोटै चोट दिने बोली मात्र भयो भने त्यो मान्छे दिन प्रतिदिन मरिरहेको हुन्छ हाम्रो चोटले, हाम्रो त्यो बोलीले गर्दा। त्यही कारणले गर्दा युवाहरूमा उच्च रक्तचापहरूको समस्या भोगिरहेको देखेर म छक्क परेको छु। किनभने अहिले धेरै मानिसले खाना खान्छ होइन, तर धेरै चाहिँ कुन कुराले के गर्छ भन्ने कुरा थाहा छैन। अहिले एउटा चाहिँ यस्तो कस्तो रातो रङको एउटा जिउ एउटा हुन्छ नि सानो यो बोतलमा हो, त्यो खाएको कारणले गर्दा कति मानिसहरू चाहिँ यस्तो घाउहरू निस्किएछ फोका फोका। अनि सबै कुरा केमिकल हालेर यो संसारमा अहिले उत्पादन गरिरहेछ। अनि त्यो मान्छेले बनाउनुको कारण के भने त्यो चाहिँ एउटा बिजनेस हो उनीहरूको। र हामीले कस्तो कुरा कसरी खाने भनेर पवित्र आत्मासँग सहायता माग्ने र हामी बुद्धिमा बढ्नुपर्ने हुन्छ। आमेन। र खानेकुराहरू पनि हामी जे पाए खाए के कुरा खाइदिन्छ कि, चिल्लो कुरा खाइदिने, पिरो कुरा खाइदिने, अनि हामीमा धेरै गाह्रो हुन्छ। अनि त्यो कुराले चाहिँ फेरि परमेश्वरसँग प्रभु भनेर प्रार्थना गर्छ। खान नजाने हामी, प्रभुले निको पारेन भनेर दोस्याउने हामी मान्छे यति मूर्ख छ कि परमेश्वरको मन हामीले कतिचोटि डुबेको छ। र हामी कसरी खाने, कसरी हिँड्ने, कसरी बोल्ने, हामी यो प्र्याक्टिकल रूपमा हामीले गर्दै जानुपर्छ। आमेन। यो गलत आहार र जङ्क फुडहरूको कारणले गर्दा नै स्वास्थ्यतामा समस्या आएको हो। धेरै मण्डलीमा अहिले क्यान्सर होइन, अनि पाइल्स, अनि के के रोगहरू धेरै छ क्या। अनि यो कुरा चाहिँ खान नजानेर खानेकुरा पनि हामीलाई एकदम कसरी खाने, कुन कुरा खाने र कुन कुरा खानु हुँदैन भनेर हामीलाई निहाल्नुपर्छ। तर हामी वचनअनुसार जिउँदैन भने, आफ्नै तरिकाले जिउनुहुन्छ भने चाहिँ त्यो सहरमा तपाईँको घर हुँदैन, तपाईँ अलग भएको हुन्छ, तपाईँ छुटेको हुन्छ। त्यही कारणले गर्दा हामी ज्योतिको सन्तान हो भने तिमीहरू संसारको ज्योति हो, डाँडामाथि बसालेको सहर लुक्न सकिँदैन। हामी डाँडामाथि बसेको सहर हो भने त्यहाँ चाहिँ धेरै घरहरू बनेर एउटा सहर बनेको हुन्छ, अनि त्यो सहर चाहिँ परमेश्वरको राज्य हो। आमेन। तपाईँ हामी परमेश्वरको राज्यमा जिउने कि संसारको धर्म कर्म परम्परामा जिउने, त्यो तपाईँको हातमा छ। हामी चर्च गएर उद्धार र मुक्ति पाउँछ भनेर विश्वास ढुक्कै गर्नु राम्रो हो, तर तपाईँले त्यो ढुक्कै बसेर मात्र हुँदैन, तपाईँले प्र्याक्टिकल गर्दै जानुपर्छ। तपाईँ मात्र उद्धार र मुक्तिले तपाईँले सक्सेसफुल आफ्नो यात्रा गर्नुहुन्छ। र उद्धार र मुक्ति पाएर पनि मान्छेले बानी व्यवहार सुधार नभएपछि पाएको उद्धार र मुक्ति पनि गुमाउँछ। किनभने हाम्रो जीवनमा यो उद्धार र मुक्ति कायम रहिरहन, निरन्तर भइरहन चाहिँ परमेश्वरको बुद्धिमा लागिरहनु पर्यो र गतमा बढिरहनु पर्यो र परमेश्वरको निगाह र मानिसको निगाहमा लागिरहनु भयो। येशू ख्रीष्टले 30 वर्षमा संसारमा सेवा गर्नुभयो, परमेश्वरको बुद्धिमा, पवित्र आत्माको बुद्धिमा बढ्नुभयो र गतमा काम गर्नुभयो, उहाँले मेहनत गर्नुभयो र मानिसको अधीनमा बस्नुभयो। परमेश्वर र मानिसको निगाहमा उहाँ बढ्दै 30 वर्षमा यो संसारमा उहाँ बिताउनुभयो। मानिसहरू कस्तो हुँदो रहेछ, मानिसको जीवनशैली कस्तो हुँदो रहेछ, मान्छे संसारमा कस्तो हुँदो रहेछ भनेर उहाँले अनुभव गर्नुभएको थियो। कसरी अधीनमा बस्नु पर्यो, परमेश्वर मानिस जस्तो बनेर परमेश्वरसँग सम्बन्ध कसरी रहनु पर्यो, कसरी जिउनु पर्यो भनेर हामीले त्यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ अनुभव गर्नुभयो, सिक्नुभयो। मानिसको अनुभव, मानिस जसरी येशू ख्रीष्ट पनि मानिसको उद्धार मुक्ति दिन मानिसको रूप लिएर आउनुभएको थियो। आमेन। तपाईँले बाख्राको भाषा बुझ्नु छ भने बाख्रा बनिदिनुपर्छ, भैँसीको भाषा बुझ्नु छ भने तपाईँ भैँसी बन्नुपर्छ पहिला। गाईको भाषा बुझ्नु छ भने तपाईँ गाई बनिदिनुपर्छ। गाई बनेर तपाईँले अनुभव गर्नु त तपाईँ मात्र गाईको भाषा बुझ्छ र गाईसँग तपाईँ नजिक हुन सक्नुहुन्छ। त्यसै गरी येशू ख्रीष्टको भाषा बुझ्नु छ भने हामी येशूको क्रुस बोकेर येशूको त्यो चरित्रमा हामी निर्माण भएर मात्र परमेश्वरको स्वरूपमा हामी निर्माण हुन सकिन्छ। आमेन। त्यही कारण बन्यौँ, विश्वासी बन्यौँ, तर राज्यमा हामी प्रवेश गरेन भने हाम्रो जीवन लथालिङ्ग हुन्छ। येशूले धर्म प्रचार गर्न, विलीन बनाउन, विश्वासी टन्न भएको मात्र उहाँ चाहनु भएको होइन, र उहाँले चाहिँ स्वर्ग राज्यको सुसमाचार सुनाउनु भएको हो। आमेन। क्रिस्चियन बन्नु, चङ्गै हुनु, छुटकारा हुनु, विभिन्न क्यान्सरबाट निको हुनु, त्यति मात्र होइन। अचम्म काम गर्नेहरू त नरकमा जान्छ त, बाइबलको प्रकाश वाक्यमा होइन। तन्त्र मन्त्र गर्नेहरू, दुश्मनी गर्नेहरू सबै नरकमा जान्छ। तर परमेश्वरको वचन अनुसार हाम्रो जीवन जिउनु भयो कि छैन, त्यो कुराले चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। आमेन। यदि परमेश्वरले खुसी पार्नु छ भने चाहिँ हामीले परमेश्वरको राज्यमा हाम्रो जीवन जिउँदै जानुपर्ने हुन्छ। आमेन। तपाईँले यहाँ पाउनुहुन्छ कलस्सी र 3:22 र 23 भन्छ, कमाडा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनतामा बस। तिमीहरू जे गर्छन् दिलो ज्यानलाई गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै गर्ने गर। आमेन। तपाईँले कुनै मान्छेको लागि भनेर तपाईँले नगर्नु, खुसी होइन, राजी र खुसी र आज्ञाकारी भएर जब हाम्रो काम गर्छ भने प्रभु हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। हाम्रो जीवनमा यहाँ के भन्छ भने कलस्सी 3:22 र 23 भन्दछ, हामी कसैको अधीनमा बस्दैछ भने उसको अगाडि मात्र इमान्दारी नहुनुहोस्, उसको अगाडि चाहिँ नम्र भन्ने, रेस्पेक्ट गर्ने, तर हामी उसको पछि गएपछि पछाडिबाट कुरा काट्ने, त्यो चाहिँ प्रभुको राज्यको मान्छे होइन। उसको बारेमा नराम्रो भन्ने, उसको बारेमा नराम्रो चर्चा गर्ने, यस्तो उस्तो भन्ने कुरा गर्नुहुन्छ भने त्यो चाहिँ प्रभुलाई मन पर्दैन। हामीले हेऱ्यो भने मोसाको पालोमा हेऱ्यो भने मोसाले गल्ती गर्यो भनेर तिन चारजना चाहिँ अगुवाहरू खडा भएर विरोध गरेको छ कि, अनि त्यो व्यक्तिको जीवनमा परमेश्वरले दण्ड दिनुभएको छ। प्रभुको जनलाई न्याय गर्ने कसैको पनि अधिकार छैन है, तर परमेश्वरले नै न्याय दिनुहुन्छ। तर हामी चाहिँ पास्टरले पनि विश्वासीको न्याय गर्ने अनुमति छैन, तर सिकाउने र भन्ने काम चाहिँ हो, र सुधार्ने र नसुधार्ने उसको हातमा छ, र परमेश्वरले नै न्याय दिनुहुन्छ। र कतिजना मैले यो मण्डलीमा हेऱ्यो भने कतिजनाले चाहिँ अब पवित्र विवाह गर्न लागि धेरै प्रार्थना गर्छ होइन, प्रार्थना गरेर अनि पवित्र विवाह भयो, अनि उहाँहरूलाई पवित्र विवाह हुनुभन्दा पहिले नै उहाँहरूको जीवनमा नराम्रो कामहरू भएको कारणले गर्दा अहिले उहाँहरूको जीवनमा समस्या भोगिरहेको छ। परमेश्वरको जनसँग झुट बोलेर पनि, झुट बोलेर मान्छे र मण्डलीको अगाडि हामी राम्रो देखाए तापनि परमेश्वरले हाम्रो पाप चाहिँ देख्नुहुन्छ। त्यही कारणले गर्दा हाम्रो पाप चाहिँ हामीले लुकाउन सकिँदैन, अनि त्यो दण्ड चाहिँ डरलाग्दो हुन्छ। त्यही कारणले गर्दा जे छ स्पष्ट गर्ने र प्रभुको डरमा हामी जिउँदै जानुपर्ने हुन्छ। आमेन। र गत, त्यो शक्ति, शारीरिक वृद्धि र विकास चाहिँ हामीले परमेश्वरको अनुग्रहमा निर्माण हुँदै जाने र परमेश्वरको निगाह र मानिसको निगाहमा निर्माण हुँदै गयो भने हाम्रो बच्चा र जवानहरूलाई निर्माण गर्न सजिलो हुन्छ। आमेन। हाम्रो बच्चा र जवानहरूलाई चाहिँ लुका 2:52 अनुसार चाहिँ हामीले निर्माण गर्दै लानुपर्छ। हरेक बुबा आमाले तपाईँको छोराछोरी त्यसरी निर्माण गर्नु भएन भने, चुरोट नखाने छोराछोरी चुरोट खान थाल्यो भने चाहिँ हामी त्यसको जिम्मा लिँदैन। म त मन पर्दैन, तपाईँले छोराछोरीले सिकाउनु पर्यो भोलि गएर हाम्रो खानेबेसीमा जतिजना जवान भाइ बहिनी छ, विरास अनिताले उहाँको अधीनमा बसेर अघि बढोस् भन्छ। अनि खाने गाउँमा हाम्रो आशिषले हामीले गर्दैछ, अनि जवानहरूले त्यहाँ उहाँको अधीनमा सिक्दैछ र सरसल्लाह माग्ने र विवाहको कुराहरूदेखि लिएर पढाइदेखि लिएर कहाँ जाने के गर्ने सबै कुराको म्यासेज गर्ने, फोन गर्ने, त्यसरी सम्बन्ध हुनुपर्छ। आज त मण्डलीमा के छ, शनिबार एकचोटि देख्छ क्या अनुहार पास्टर गर्नहरूलाई विश्वास गर्ने, त्यसपछि देख्दैन, आफ्नै पारामा जिउनु। मेरो अगाडि पो तपाईँले नम्र भएर केही नखाए हिँड्नु न, तर प्रभुको नजर र प्रभुको दृष्टिकोण त तपाईँको त हरेक पल हुन्छ कि तपाईँको निगरानी। त्यही कारणले गर्दा तपाईँले गल्ती गरेको छ कि छैन भन्ने चाहिँ प्रभुलाई थाहा छ। त्यही कारणले गर्दा यो अन्तिम घडीमा हामी आएको छ र तपाईँ र म सचेत भएर प्रभुको उपस्थितिमा हिँड्दै जानुपर्ने हुन्छ। आमेन।
हामी पिता अनि पुत्र पवित्र आत्मालाई ताली बजाउँदै धन्यवाद दिनेछौँ।